तपाईहरुलाई भन्छु, सबै जनवादी संगठनको नेता कमरेडहरू हुनुहुन्छ यहाँ, को कोले भोट हालेन, केन्द्रीय सदस्य मध्ये प्रदेश सदस्य, तपाईहरुको जनवर्गीय संगठनको केन्द्रीय नेताहरू को क्षेत्रमा गएनन्, कसले भोट हालेनन्, कसले घन्टीमा हाले, त्यो रिपोर्ट तपाईहरुले दिनै पर्यो हामीलाई। तिनलाई कारवाही गर्नै पर्छ, नत्र भने पार्टी बनाउन सकिँदैन। कुरा गर्नु तिनलाई अहिले कारवाही गरिन्छ र सबभन्दा पहिला सुरु गरिन्छ केन्द्रीय सदस्यहरूबाट। 50% घन्टीमा गए भन्ने जेनरल रिपोर्ट आएको छ। हामीले भनेका छौँ ठोस ल्याउनुहोस्, को कोले हालेन, को को घन्टीतिर गएको देखियो, तिनलाई हामी आँखा चिम्लेर कारवाही गर्छौँ। अहिले पार्टी पुनर्गठन यहीँबाट सुरु हुने हो, नयाँ पार्टी बनाउने क्रम पनि यहीँबाट सुरु हुने हो। यो निर्वाचन परिणाम पछिको सुझाव आलोचना के छ त्यो पनि ल्याएर हामी पार्टीको सचिवालय वा पार्टीको सबभन्दा आधिकारिक संस्थागत निर्णय गर्ने ठाउँमा प्रस्ताव बनाएर लान्छौँ र त्यहाँ तपाईँ हामी पनि पक्कै सहभागी हुन्छौँ। त्यहाँ छलफल गरेर त्यसमा कसले भोट हाल्यो, कसले हालेन, केन्द्रीय सदस्य को गयो क्षेत्रमा, को गएन, काम गर्ने र नगर्नेलाई समान ढङ्गले हेर्ने जो भइरहेको छ त्यसको पनि अन्त्य हुनु पर्यो। जसले अरू बेलामा पार्टीको भन्ने, निर्वाचनको बेलामा अन्त जानेलाई पार्टीमा राख्नु भएन, कमिटीहरू चुस्त दुरुस्त हुनु पर्यो भन्ने नै सबैतिरको सुझाव छ। अब एउटा त विचारलाई अझ तिखार्न पर्यो, विचार राजनीतिलाई पहिलो, दोस्रो संगठनलाई त्यो विचार राजनीति अनुकूल चुस्त दुरुस्त संगठन बनाउनै पर्यो। संगठनलाई तलैदेखि भेला सम्मेलन गरेर निर्वाचित कमिटी बनाउने, निश्चित संख्याभन्दा ठुलो कमिटी नबनाउने, त्यो काम नगरी नहुने भएको छ। त्यसकारण राजनैतिक र वैचारिक ढङ्गले मुद्दाको हिसाबले हामीले नै जितेका छौँ। तपाईहरु कोही निराश हुनुपर्ने कारण छैन। मैले धेरैचोटि भन्ने गरेको छु, तपाईहरुले सुन्नु भएको होला, रास्वपाका यतिका महिला आए, हाम्रा त महिला भएन। महिला ती पनि हाम्रै महिला देख्छु। हामीले जनयुद्ध र जनआन्दोलन गरेर महिलाहरूको सहभागिता र समानुपातिक यसरी हुनुपर्छ भन्ने चिज स्थापित नगरेको भए रास्वपाले कहाँबाट ल्याउँथ्यो त्यत्र महिला? हिजो काङ्ग्रेस एमालेबाट आउँदा पनि हामीले के भन्थ्यौँ भने अन्तत अहिले जनताले बुझ्न गाह्रो, हामीले बुझाउन सकेका छैनौँ, हामी आफै पनि केही न केही कमजोरीहरू हाम्रा बढ्दै गएका छन्, त्यो कारणले गाह्रो भएको मात्रै हो। तर समयले बिस्तारै आम जनतालाई बुझाउँदै ल्याउँछ। यो सबै कसले गरेका थियो भन्दा क्रान्तिकारीहरू, कम्युनिस्टहरूले चाहिँ लडेर संविधान सभा गरेर संविधान बनाउँदाखेरि लडेर ल्याएको हो नि त। चाहे मधेसी हो, चाहे मुस्लिम हो, चाहे दलित हो, चाहे महिला हो, जनजाति हो, सबैको। रास्वपाबाट आयो त्यही हो, काङ्ग्रेसबाट आयो त्यही हो, हामी नेपाली कम्युनिस्ट पार्टीबाट आयौँ त्यही। आएपछि त किन डराउनु पर्यो हामी? त्यसमा हामीले कन्फिडेन्टली भन्न पर्यो, राजनैतिक र वैचारिक हामीले जितेकै छौँ। र अहिले पनि हामीले पार्टी एकताको झन्डा दह्रोसँग उठाएकै हो। हाम्रा एकदम कट्टर विरोधीहरूले पनि वर्गीय रूपले हामीसँग बिल्कुल उनीहरूको चरित्र मिल्दैन, त्यस्ताले पनि यो परिवर्तन त ल्याएको त जनयुद्ध र जनआन्दोलनले नै हो है भन्न त उनीहरूले भन्न बाध्य छन् नि। विचार राजनीतिमा हामी नै अहिले लिडरसिप हो क्या, नेपाली कम्युनिस्ट पार्टी नै देशको नेतृत्व हो। त्यसो भएर हामी खतम भयौँ भन्ने ठान्न पर्ने छैन। हाम्रो जति व्यवस्थित परिचालन अरू कसैको नि भएको होइन। रास्वपाको त हावाहुरी आयो, चाहिँ उम्मेदवार चिन्नु पनि छैन, कस्तो त्यसको पृष्ठभूमि चरित्र केही पनि थाहा पनि छैन, त्यसै घन्टी घन्टी भएर गयो। त्यसमा धेरै चिज छन् है, अहिले म त्यता व्याख्या गरिन राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै आयामहरू छन्। विकास गरेपछि हुन्थ्यो, हामीले विकास गरिएन, यो पनि तर्क त हो, तर यो अन्तिम र मुख्य तर्क होइन। तपाईँहरूले भन्नुभयो भरतपुरको विकास त अन्तर्राष्ट्रिय स्तरको छ नि त, हराइदिए, कारण विकास गरेपछि हुन्छ भन्ने कुरा पनि होइन। पैसा टन्नै खर्च गरेपछि जितिहालिन्छ भन्यो भने विनोद चौधरीले जित्नु पर्थ्यो, विनोद चौधरी पनि हारेका छ। सङ्गठन व्यवस्थित बनाएर पत्र पत्रिका प्रचार सबै राम्रो गरेर जनताको चित्त बुझाएर हुन्थ्यो भने भक्तपुरमा नारायणमान विजेसले हारे, 40 वर्षसम्म राज गरेको चाहिँ अहिले त्यो आँधी हुरी त्यसलाई पनि बढाए। त्यसकारण यी कुराहरू सहायक हुन्, मुख्य होइनन्। त्यसकारण विचार, राजनीति र सङ्घर्ष मुख्य हो। अब यहाँ हामीले सङ्घर्षमा पछि परियो क्या यो बिचमा हामी।